Guys, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो आज चाहिँ दादा चाहिँ बसन्तपुर है, ट्याक्सी चाहिँ भर्खर बुक गरेको अवस्था। आउनुहोस् आउनुहोस्, ब्याग आउनुहोस्। ल, हाम्रो दर्शक महानुभावहरू उता हुनुहुन्छ। पार्टनर भनौँ न, पार्टनर। हाम्रो पार्टनर चाहिँ यता छन्, यहाँ बसिरहेको छन्। अब चाहिँ हामी यसो बसन्तपुरतिर घुम्न चल्दैको। अनि यहाँ चाहिँ हामी आज नयाँ लोकेसनमा छौँ है, यतातिर छौँ। ल, मलाई चाहिँ अगाडि बस अगाडि फर्स्ट प्रायोरिटी दिए। ल, हाम्रो हिरोनीहरू चाहिँ यस्तो पुरै पछाडि बसिरहेको छन् घुम्नलाई पुरै है। हाम्रो हजुरआमा पनि हुनुहुन्छ साइडमा टक्क लाएर। अनि यहाँ चाहिँ दादा हुनुहुन्छ। हामी बसेको, अस्ति बसेको चाहिँ यता हो केटा हो। आज चाहिँ हामी यहाँ नयाँ लोकेसनमा, चिनेकै ठाउँमा भनौँ न। अनि त्यही भएर चाहिँ अब चल्दैछ है दादा, चाहिँ चल्दैछ। यस्तो छ माहौल बाहिरतिरको। भरे बेलुका पनि अब बौद्धतिर भनेको अब let's see, हेरौँ न कस्तो हुन्छ। यो चाहिँ नेपाल टेलिकम भयो, बस पार्क पछाडिको चाहिँ नेपाल टेलिकम। यतादेखि चाहिँ हामी अब लेफ्टतर्फ लाग्नुपर्ने हुन्छ। अनि हामी बसेको लोकेसन पनि देखाउँछु म, यहाँनिरै नजिक नै हो होइन। सही हो, सही हो। काठमाडौँमा जाम फेरि ओभर क्या, ओभर छ जाम। स्याट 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 हालिदिइहाल्छ नि। अनि यहाँ चाहिँ हाम्रो यहाँ भलिबल, यहाँ चाहिँ भलिबल खेलिरहेको हुन्छन्, भलिबल गेम। सही हो, सही हो। हामी बसेको चाहिँ केटा ऊ यहाँ हो, यहाँ ट्याक्क यहाँनिरबाट जान्छ। हामी बसेको चाहिँ ऊ त्यो घर हो। यहाँबाट चाहिँ अब सिधै हामी चाहिँ बसन्तपुर चल्दै केटा हो, हेर्न सक्छौ। यहाँ चाहिँ काठमाडौँमा यस्तै हो केटा हो। हेर त यहाँ, बापा, बापा, बापा। गाडी चाहिँ ओभर क्या। अब यहाँदेखि चाहिँ हामी भित्र गल्लीबाट छिर्नुपर्ने हुन्छ, गल्ली हान्दै गल्लीबाट। ल गाइस, अहिले चाहिँ हामी यहाँ बसन्तपुरको इन्ट्रेन्समा पनि आइसक्यौँ, हेर्न सक्छौँ। अनि हाम्रो यता चाहिँ जेब्रा क्रसिङबाट जाने रे है। ल, यत्तिको चाहिँ सिक्नुपर्छ, जेब्रा क्रसिङ युज गर्न जान्नुपर्छ। ल, दादा चाहिँ अगाडि सही सही हिँडिसक्यो, पछाडि आउँदो रहेछन्। ल, सही हो। ल, बेलुका बेलुकाको मौसम भइरहेको छ। बसन्तपुर घुम्न आइदिएको, भरे बेलुका चाहिँ दादा बौद्ध जान्छ नाइट हेर्न। रमाइलो छ, रमाइलो छ। के छ, के छ बहिनी तिम्रो हालखबर? हेलो बहिनी, के छ तिम्रो हालखबर? आज बहिनीले मलाई भाउ दिएको छैनन् गाइज। यिनी चाहिँ किन रिसाइरहेको छिन्? कुची कुनै थाहा छैन किन रिसाइरहेको छिन्। अहिले एकछिनमा चाहिँ फकाउनु पर्ने हुन्छ यसलाई चक्लेट दिएर। हामीले चाहिँ यहाँ बिजी बिजी पर्सनलाई पनि भेटिसकेका छौँ। हाम्रो आन्टी चाहिँ खुब बिजी, यहाँ भिडियो बनाउन थाल्यो है, के गर्न थाल्यो कुन्नि, यहाँ चाहिँ बिजी बिजी। Hello uncle. ल, सिआइडी हाम्रो अङ्कल है। ल जाऊँ जाऊँ अगाडि। हामी चाहिँ दरबार स्क्वायर, दरबार स्क्वायर होइन, दरबार स्क्वायर है। सेकेन्ड टाइम हो मेरो चाहिँ। योभन्दा अघिल्लोचोटि चाहिँ हाम्रो सुमित दादासँग आएको थिएँ कि, योचोटि चाहिँ मेरो सेकेन्ड टाइम दरबार स्क्वायरमा। गाइस, नेपाली हुनमा गर्व चाहिँ यत्तिको छ है। पुरानो पुरानोहरू मन्दिरहरू, बाबुबाजेको पालादेखिको मन्दिरहरू होइन, पुरै बचेर राखेको छन् नि त। त्यही भएर चाहिँ नेपाली हुनमा चाहिँ गर्व छ क्या है। चाहिँ पुरानो पुरानो सामानहरू हेर्न सक्छौ। सामानहरू चाहिँ उहाँले पुरानो पुरानोहरू। यसो अब एउटा अन्टीलाई भनेर चाहिँ एउटा ब्याग किन्न लगाउनु पर्ने हुन्छ केटा हो। यस्तै साइड ब्यागै एउटा चाहिँ अन्टीलाई चुना लगाइदिनु पर्छ। मलाई के किनिदिनु भएको अरे? अन्टीले चाहिँ एउटा मेरो लागि ज्याकेट किनिदिनु भयो होइन, मेरो अकाउन्टेन्टले चाहिँ एउटा ज्याकेट किनिदिनु भयो। अनि भाइको लागि पनि किनेको भयो है, मेरो भाइ रुबिनको लागि पनि किनिदिनु भयो। अनि यहाँ चाहिँ अझै हामी खोज्दै हिँडिरहेको छौँ। अझै कपडाहरू मन परेपछि चाहिँ हामी लग्छौँ है। यहाँ चाहिँ कपडाहरू चाहिँ सस्तो पाउँदो रहेछ क्या, मलाई पनि थाहा थिएन, अनि आज चाहिँ थाहा पाएको कपडा चाहिँ सस्तो पाउँदो रहेछ। अनि थोरै सपिङ गरेर चाहिँ यहाँ घुम्दा घुम्दै हामी चाहिँ यहाँ न्यु रोड आइसक्यौँ है, हेर्न सक्छौँ।
यहाँ टक्क लाएर न्यु रोड है, काठमाडौँ न्यु रोड। यहाँ चाहिँ हाम्रो अन्टीले आ नयाँ मोबाइल है, नयाँ मोबाइल ए चस। सही हो, सही हो। ल, हाम्रो अन्टी चाहिँ उता सामान किन्न जानुभएको छ भित्र। यहाँ चाहिँ नदेखा होला है, नदेखा होला, गाह्रो पर्न सक्छ। कहाँ गएको थियो तिमीहरू? कहाँ गए भएको थियो? नास्ता खाँदै थियौ? यत्रो टाइम लाग्छ सेकुवा खान? ल, यही किनेको अघि या। तर हेर्नु न, ब्युटिफुल ठाउँ चाहिँ कस्तो लभली भइदिएर है। अब चाहिँ सिधै ढिला नगरेर बौद्धतर्फ, let's go.
A few moments later.
ल केटा हो, हेर्दा हेर्दा रातै पऱ्यो है। हेर्न सक्छौ, यस्तो छ नाइट भ्यू चाहिँ होइन। मान्छेहरूको क्रेज नै यस्तो छ, हेर्न सक्छौ है। पिसफुल छ है हाम्रो बौद्ध चाहिँ। नेपाली हो नि यार, प्राउड फिल लाग्छ नि यस्तो देख्दा चाहिँ। सही हो, सही हो। आमा, बाहिरबाट धेरै आउँछ क्या मान्छे चाहिँ, चाइनाहरूबाट अनि बाहिरतिरबाट धेरै आउँछ क्या, बेसी आउँछ है। अब चाहिँ एकछिन सर घुमेर चाहिँ रुमतर्फ निस्किन्छौँ। केटा हो, अब चाहिँ दादा रुमतिर चल्दैछ है। अन्टी चाहिँ अगाडि बसिसक्नुभयो। यता चाहिँ बिदाई गर्दै, ल दिदी बाई बाई, राम्रोसँग बस्नु ल। ल सी you, भोलि भेटौँला। फाइनली गाइज, म चाहिँ यहाँ बौद्ध गएर अनि यहाँ रुममा आइसकेँ है। अनि अन्टीहरू चाहिँ ट्याक्सीमा आउँदै हुनुहुन्छ, अनि म चाहिँ अङ्कलको बाइकमा आएको, त्यही भएर चाहिँ म फर्स्टमा आइपुगेँ है। अनि आज चाहिँ हामी दरबार स्क्वायर पनि घुमेर आयौँ क्यारे। अनि प्लस आज अन्टीको सपिङ पनि भयो है। अब बाहिर देश जाँदै हुन्छ नि त, त्यही भएर सुटकेसहरू थुप्रै किनेर अनि चाहिँ मैले किनेको भइहाल्यो। अनि आज हामी बसेको रुम चाहिँ यही नै हो। अनि यो चाहिँ मेरो बिस्तारा, अनि यो चाहिँ हाम्रो अन्टीहरूको बिस्तारा। अनि मस्त लगाएर घुम्यौँ आज है। अनि प्लस कामहरू पनि भयो। अनि बौद्ध चाहिँ एकदम बेस्ट, मजा लाग्यो है, पिसफुल। अनि मस्त निशा दिदीहरूसँग सबसँग भेटेर अनि अहिले रुममा आइपुगेँ। अनि त्यही नै हो, अब एकछिनमा गाइज हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ फर्स्ट टाइम जुजु दाउ खाँदैछौँ। यस्तो डिब्बामा आउँदो रहेछ है पुरै। कति रुपियाँको यो? अलिकति 275।
275। मैले है फेरि स्पोन्सरमा हो।
अघि यहाँ बसन्तपुरमा टिका लगाएको टलक्क टल्किरहेको छ। कस्तो छ टेस्ट भनिदिनुहोस्।
मलाई मिठो लाग्यो।
एकदम मिठो।
हजुरआमा कस्तो लाग्यो हजुरलाई?
खानु भएको छैन।
गजब।
ल।
भोलि मिठो भोलि गजब। चम्चा पनि रहन्छ।
लाउनु न।
ठिक रहेछ। अरूले दुईचोटि खानु लाग्छ।
दुईजना आइसक्रिम खायौँ।
निशा दिदी खै, निशा दिदी?
चम्चा दिएर ठिकै।
Welcome छ हजुरलाई, welcome छ, welcome. आउनु, जुजु दाउ खाइदिनुहोस्। आउनुहोस्, मजासँग जुजु दाउ खाइदिनु, जुजु।
त्यसलाई पनि देखा त, भ्लगमा आइसक्यो।
हेलो।
ल चम्चा ल न।
बाई, भोलि भेटौँला।